प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बिजुली जोड्न नसक्दा रुपन्देहीमा अनुदानको विद्युतीय चुलो प्रयोगविहीन, आर्थिक अभाव मुख्य कारण। गोरखाको उत्तरी सीमा सुरक्षामा खटिएका प्रहरीलाई कष्टै कष्ट, आधारभूत सुविधाबाट समेत बञ्चित। बागमती प्रदेश सरकारको प्राथमिकता टुक्रे आयोजनामा ३,००० भन्दा बढी आयोजनालाई १० अर्बबजेट। र इलामको भुजेल समुदाय संस्कृति संरक्षणको अभियानमा स्थानीय सरकारको सहयोगको अपेक्षा। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक कपिलवस्तुको जगदीशपुर तालमा रैथाने चराले बच्चा हुर्काउँदै गरेको मनमोहक दृश्य सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पोखरा महानगरपालिकाले नयाँ नेतृत्व आएपछिको 100 दिनको काम सार्वजनिक गरेको छ। महानगरले पोखरामा फलफूल बिरुवा रोपेको, सडकमा खाल्टाखुल्टी पुरेको, ढल निकासा, फाल्चा निर्माण, छाडा चौपाया व्यवस्थापन उपलब्धिमूलक काम भएको दावी गरेको छ। सुर्खेतमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि उम्मेद्वारका आकांक्षी धेरै भएपछि दलहरूलाई आन्तरिक व्यवस्थापनमै सकस परेको छ। दलका तल्लो तहका निकायबाट प्रतिनिधि तथा प्रदेश सभाका लागि 3-3 जनाको नाम सिफारिस गर्नुपर्नेमा आकांक्षी दर्जनभन्दा बढी भएकाले सबैको नाम प्रदेश समितिमा पठाइएको हो। काङ्ग्रेसका क्षेत्रीय समिति तथा प्रदेश समितिले सुर्खेत क्षेत्र नम्बर 1 र 2 बाट प्रतिनिधि सभाका लागि काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र अर्का नेता हृदयराम थानीको नाम सिफारिस गरेका छन्। माओवादी केन्द्रले भने सम्भावित उम्मेद्वारको नाममाथि विभिन्न समितिमा छलफल जारी राखेको छ। सुर्खेतको निर्वाचन क्षेत्र 1 क प्रदेश सभामा प्रत्यक्षतर्फ खड्ग पोखरेल, टेकबहादुर सिंह, केशरबहादुर बोली, चित्रबहादुर रेग्मीको नाम सिफारिस गरेको छ। प्रदेश सभा ख निर्वाचन क्षेत्रमा 7 जनाको नाम सिफारिस गरेको छ। यसैगरी सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 को प्रदेश सभा क निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ 9 जना सिफारिस गरिएका छन्। निर्वाचन क्षेत्रको ख प्रदेश सभामा 5 जनाको नाम सिफारिस गरिएको छ। काङ्ग्रेसमा उम्मेद्वार छनौटमै कठिनाई परेको छ भने एमाले, माओवादी र एकीकृत समाजवादी पार्टीले भने एक एक जनाको नाममा सहमति गराउने प्रयास गरेका छन्। सुर्खेतमा प्रतिनिधि सभामा 2 र प्रदेश सभाका लागि 4 सिट रहेको छ। चितवनको मेगौली विमानस्थलको स्तर उन्नति गरिने भएको छ। भरतपुरबाट 24 किलोमिटर दक्षिणतर्फ रहेको विमानस्थल स्तर उन्नति गर्न शनिबारबाट टोपोग्राफी सर्वेको सुरुवात भएको छ। सर्वे रिपोर्ट आएपछि नागरिक उड्डयन प्राधिकरणले छिट्टै टेन्डर प्रक्रिया अगाडि बढाउने प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिएका छन्। सरकारले चितवन राष्ट्रिय निकुञ्जभित्र होटल सञ्चालन गर्न नपाउने नीति बनाएपछि 2067 सालदेखि यो विमानस्थल बन्द रहेको छ। मध्य प्रदेशमा प्रमुख न्यायाधिवक्ता दिपेन्द्र झाले पदबाट राजीनामा दिएका छन्। शनिबार उनले मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा बुझाएका हुन्। प्रमुख न्यायाधिवक्ता रहँदा झा सङ्घीय सरकारसँग प्रदेशको अधिकारका लागि निरन्तर कानुनी लडाईँमा थिए। पाँचथरको हिलिहाङ गाउँपालिकामा अवस्थित धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्वको जोर पोखरी क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। सिंह र सिद्ध गरी दुईवटा पोखरी आम्ने सामने रहेको यस स्थान नजिकै निर्माण भएको मेची राजमार्ग सहितका संरचनाका कारण अतिक्रमणमा पर्न थालेको हो। जोर पोखरी क्षेत्रमा पछिल्लो समय स्थानीयले फोहोर फाल्ने र जग्गा मिचेर संरचना बनाउन थालेपछि थप समस्या भएको हो। पर्वतको कुस्मा नगरपालिकामा रहेको शताब्दी घरलाई सङ्ग्रहालयका रूपमा विकास गर्न थालिएको छ। कुस्मा कला परियोजनाले 320 वर्ष पुरानो उक्त घरमा लोप हुन लागेका मौलिक सम्पदाको संरक्षण गर्न सङ्ग्रहालय बनाउन लागेको हो। नुवाकोटमा बौद्ध मार्गीहरूले मञ्जुश्री नाम सङ्गति मन्त्रोच्चारणसहित पूजापाठ गरेका छन्। बौद्ध परम्परा अनुसार वज्रयानी अर्थात् तन्त्र विद्या तथा पाठ वाचन गरी प्राणी जगतको शान्ति र मोक्षको कामनासहित मञ्जुश्री नाम सङ्गीति पूजापाठ गरिन्छ। यो मञ्जुश्री नाम सङ्गीति मन्त्र वाचन तथा पूजापाठको लागि आर्य मञ्जुश्री नाम सङ्गीति समूह काठमाडौँका वज्राचार्य समुदायका करिब 4 दर्जन बौद्ध मार्गीहरूको सहभागिता रहेको थियो। हामीसँग बाँकी नै छन्।
कपिलवस्तुको जगदीशपुर तालमा रैथाने चराले बच्चा हुर्काउँदै, चराको दृश्यले ताल नै मनमोहक। र बागमती प्रदेश सरकारको प्राथमिकता टुक्रे आयोजनामा 3000 भन्दा बढी आयोजनालाई 10 अर्ब बजेट।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। रूपन्देहीमा दामासाही तरिकाले गाउँभरि ग्यास सिलिन्डर र विद्युतीय चुलो वितरण गरिएको छ। आर्थिक क्षमता र बिजुलीकै अभावका कारण लक्षित वर्गले त्यस्ता सामग्री पाए पनि प्रयोग गर्न सकेका छैनन्।
घरको ओत बलियो छैन, परिवारको दैनिक गुजारा टार्न सकस छ। बिजुली जोड्न नसकेर नजिकको घरबाट तार तानिएको छ। रूपन्देहीको कोटैमाई गाउँपालिकाले यो कुलभद्र पासीको परिवारलाई बिजुलीबाट चल्ने चुलो दिएको छ। उक्त चुलोमा खाना पकाउन न आवश्यक भाँडा छन् न किन्ने कुनै उपाय छ। त्यसैले अनुदानमा पाएको विद्युतीय चुलो कुलभद्रले जतन गरेर राखेका छन्। यही गाउँसँगै अर्को गाउँपालिका छ, सम्मरीमाई गाउँपालिका। सबैलाई गाउँपालिकाले ग्यास सिलिन्डर वितरण गरेको छ, तर अधिकांशको भान्सामा दाउराको आगोमा खाना पकाउँछन्। प्रारम्भमा सबैले सिलिन्डर प्रयोग गरे, पुनः प्रयोग गर्न रकम अभावले नसकेको स्थानीय बताउँछन्।
दूसरे में से लाइन आयल बा, बत्ती जरावली है सर, तो कैसी होके जरावल अपन मीटर उटर ना लगल बा।
गैस पौले हाली मिलल रहल, तब गैस ओरा गल बनावते खाते, तो फिर पैसा नाई हो पौली, गैस नाई भरा के ला पौली।
कोटाहीमाई गाउँपालिकाले वडा नम्बर 7 मा वितरण गर्न गत आर्थिक वर्ष 1150वटा विद्युतीय चुलो खरिद गरे पनि वितरण भने गएको साउनमा मात्र गरेको हो। वडाका सबै स्थानीयलाई चुलो वितरण गरेको छ, तर कसैले प्रयोग गरेको देखिएन।
लाइन पनि पुगेकै छैन। अब लाइन पनि चाहिन्छ नै चाहिन्छ। अब भाँडा पनि किन्न पर्छ, यसको भाँडा पनि किन्दाखेरि अरू नै खर्च हुन्छ।
दलित, विपन्न, जनजाति, असहाय, अशक्तलाई पहिला विशेष प्राथमिकता दियौँ।
यता सम्मरीमाई गाउँपालिकाले बजार मूल्यभन्दा बढी रकम राखेर सिलिन्डरको टेन्डर खोलेको थियो। 952वटा सिलिन्डर खरिद गर्दा 1,27,000 मूल्य बढी पर्न गएको छ। गत आर्थिक वर्षमा खरिद गरिएका यी सिलिन्डर अहिले वितरणमा समस्या भएको भन्दै कार्यालयमै थन्काइएको छ। गएकै वर्ष थप 3140वटा सिलिन्डर 1,22,42,853 रुपियाँमा खरिद भएको थियो। यो रकम बजार मूल्यभन्दा 6,24,000 बढी हो। अहिलेसम्म गाउँपालिकाले 4692वटा सिलिन्डर वितरण गरेको छ। गाउँघरमा कुनै विक्रेता नभएका ग्यास कम्पनीका सिलिन्डर वितरण गरेपछि अहिले स्थानीयले अतिरिक्त 300 रकम तिरेर ग्यास पुनः भर्न बाध्य छन्।
यहाँ त्रिशुलको डिलर छन् अनि यो सिद्धनाथको डिलरै छैनन्। अब ती त्रिशुलसँग साट्नको लागि 300 एक्स्ट्रा दिनै पर्छ।
ठेक्का प्रक्रियामा गइसकेपछि सामान आइसकेपछि त पेमेन्ट गर्नुपर्छ। अनि त्यसलाई चाहिँ वितरण नभए पनि एउटा त्यो अफिसको सम्पत्ति हो, त्यसलाई तपाईँको एजेन्सीमा आम्दानी बाँधेर तत्काललाई त्यसरी चाहिँ अब लेखाले पेमेन्ट गरेको।
सरकारले अनुदानका कार्यक्रम हुने खाने अथवा गरिब दिनदुखी कसलाई प्राथमिकतामा राखेर वितरण गर्ने हो, यसप्रति सचेत हुन जरुरी छ। बजेट सिद्ध्याउन हतारमा गरिने निर्णयले लक्षित वर्ग सधैँ छुटिरहेका हुन्छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मर्चवार, रूपन्देही।
शान्ति सुरक्षाको जिम्मेवारी सम्हालेर बसेका सुरक्षाकर्मीहरूलाई न्यूनतम आधारभूत सुविधा उपलब्ध गराउने दायित्व राज्यको हो। तर गोर्खाको चुमनुम्री गाउँपालिकामा रहेको एक सीमा चौकीसहित 5 प्रहरी चौकीमा कार्यरत सुरक्षाकर्मी निकै कष्ट सहेर बस्न बाध्य छन्। सामाजिक अपराध नियन्त्रण तथा शान्ति सुरक्षा कायम गर्ने दायित्व बोकेका सुरक्षाकर्मी नै अत्यन्त चिसो हुने ठाउँमा भाडाको घरमा कष्टपूर्ण रूपमा बसेर जिम्मेवारी निर्वाह गरिरहेका छन्।
गोर्खाको चुम्नुब्री गाउँपालिका 1 सामा गाउँमा 2047 सालमा स्थापना भएको यो प्रहरी चौकी अहिलेसम्म भाडाकै घरमा छ। जीर्ण बनेको चौकी रहेको घरको भुइँतलामा गोठ छ र माथि प्रहरी बस्ने गर्दछन्। 10 जनाको दरबन्दी भए पनि 6 जना मात्र कार्यरत रहेको यो चौकीले एक दिनको बाटो पर्ने चीनको सिमाना रुइला भन्ज्याङसम्मको शान्ति सुरक्षा हेर्नुपर्छ। चुम्नुब्री गाउँपालिका 7 छेकमपारको सीमा प्रहरी चौकीको कार्यक्षेत्र पनि एक दिनको बाटो पर्ने चीनको सिमाना मुइला भन्ज्याङसम्म पर्दछ। 2024 सालमा स्थापित यो सीमा प्रहरी चौकी पनि अहिलेसम्म भाडाकै घरमा छ।
प्रहरी चौकीहरूमा चाहिँ जनशक्तिको पनि एकदम अभाव छ।
त्यही 3-4 जना हुनुहुन्छ। उहाँहरू चाहिँ माथि छेकमपारदेखि माथि चिनको नाकादेखि लिएर चाहिँ धेरै ठाउँमा हेर्नुपर्ने अवस्था छ।
प्रहरी चौकी भए तापनि त्योभित्र संरचनाहरू चाहिँ छैन, कुर्सी पनि छैन, एकदमै बिजोग छ।
लार्के प्रहरी चौकी र जगत प्रहरी चौकीमा नयाँ भवन बनेको छ, तर यी दुई चौकीले नयाँ भवन पाए पनि कार्यालयमा फर्निचर समेत छैन। गोर्खाको चुम्नुब्री गाउँपालिकाको केन्द्र सिर्दिवासको प्रहरी चौकी समेत भाडाकै घरमा छ। कुल 579 जना प्रहरीको दरबन्दी रहेको गोर्खामा 480 जना मात्र कार्यरत छन्।
पाँचवटा चौकीले त्यति ठुलो भूगोल छ, त्यो भूगोललाई पहिलो हेर्न पर्ने। दोस्रो कुरो के छ भने हामीसँग 8वटा नाका छन्। 8वटा नाकामा वर्षमा खुल्छन् दुईवटा नाका। त्यो दुईवटा नाकाबाट हुने त्यो आपराधिक गतिविधिहरू, सीमामा हुने अपराधहरू, त्यसलाई पनि कन्ट्रोल गर्नुपर्नेछ।
चुम्नुब्री गाउँपालिकाको चुम्चेत, लो र बिहीमा प्रहरी चौकी स्थापना गर्न बाँकी छ। सडक सञ्जाल नजोडिएको भौगोलिक रूपमा विकट यहाँ खटिने प्रहरीलाई काम गर्न कठिनाई त छँदैछ, अत्याधिक चिसो हुने ठाउँमा भाडाको जीर्ण घरमा बस्दा जोखिम पनि उत्तिकै छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
साना बजेटका विकास निर्माणको आयोजनाका लागि स्थानीय तह छन्, तर बागमती प्रदेशका मन्त्रालयले 3000 भन्दा बढी साना आयोजनामा करिब 10 अर्ब बजेट छुट्याएको छ।
बागमती प्रदेशको खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयले यस आर्थिक वर्षमा 9 अर्ब 81 करोड 49 लाख रुपैयाँ बजेट छुट्याएको छ। यो बजेटबाट प्रदेशका 13 जिल्लामा 3201वटा खानेपानी र सिँचाइका योजना सञ्चालन गर्नुपर्नेछ। प्रदेशसभा सदस्यहरूले साना योजनाको माग गरेकै कारण मन्त्रालयले साना योजनामा लगानी गरेको हो।
साना योजनाहरू चाहिँ सम्बन्धित पालिकामै पठाउनेको लागि चाहिँ तयार र त्यो अवस्थामा रहेको पनि हो। यो सम्बन्धमा केही चाहिँ हाम्रो पोलिटिकल चाहिँ अन्डरस्ट्यान्डिङ भएर नीतिगत निर्णय भयो भने साना योजनाहरू पालिकालाई पठाउन सकिन्छ।
30 लाखभन्दा कमका आयोजनामा लगानी नगर्न विज्ञहरूले मन्त्रालयलाई सुझाव दिएका थिए। प्रदेशका 60% योजना 10 देखि 20 लाख रुपैयाँसम्मका छन्। प्रदेश सरकारले दूरगामी महत्त्वका योजनाहरू सञ्चालन गर्न छाडेर साना योजनामा अल्झिँदा अपेक्षित काम गर्न नसकेको आम बुझाइ छ।
प्रदेशले गौरवका योजनाहरू लिएर आएर अलि दूरगामी कार्यक्रमहरूमा ध्यान दिनु पर्थ्यो। 2 लाख, 5 लाख, 10 लाखका योजनाहरू सञ्चालन गरेको छ, जसले गर्दा सङ्घीयतामा जनताले गरेको अपेक्षा पुरा गर्नको निमित्त प्रदेश सरकारको पहल कदमी अपुग हुने हो कि भन्ने जस्तो मलाई लाग्दछ।
साना टुक्रे योजनाकै कारण अघिल्लो वर्ष 75% बजेट मात्रै खर्च भएको थियो। यो वर्ष योजनाको सङ्ख्या बढे पनि बजेट खर्च हुने सम्भावना भने न्यून छ। कान्तिपुर समाचारका लागि सुजन पुडासैनी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। इलामको रोङ गाउँपालिका 3 कोब्लुङका भुजेल समुदाय संस्कृति संरक्षणमा जुटेका छन्। जिल्लामा अल्पसंख्यक अवस्थामा रहेका भुजेल समुदायको यस क्षेत्रमा भने बाक्लो बस्ती छ।
यसअघि आफ्नो संस्कृति छ भन्ने समेत पत्तो नपाएका भुजेल समुदाय अहिले आफ्नै पहिरनमा संस्कृति प्रदर्शनमा निस्कन्छन्। संस्कृति संरक्षणमा युवा समुदाय उत्साही देखिएका छन्।
हामी चाहिँ अब बिचमा पऱ्यौँ, किनभने अलि अगाडि बुवा बाबुबाजेले पनि गर्नु भएन संस्कार संस्कृति, अहिले हामीले गर्दैछौँ। अब हाम्रो पालादेखि चाहिँ सबैजनाले एकजुटताका साथ जाउँ भन्ने होइन, भुजेलहरूलाई चाहिँ सब साथ लिएर जाने, एकजुट भएर आफ्नो भाषा कला संस्कृति सबैलाई साथ दिने भनेर म अब अघि बढिरहेको छु।
यो समुदायले आफ्नै थानमा जातीय विधि अनुसार पूजापाठ गर्ने तथा जन्मेदेखि मृत्युसम्मका संस्कार आफ्नै परम्परा अनुसार गर्न थालेको छ। रोङ 3 कोल्बुङको कुटीडाँडा नजिकैको चामेटार थानमा वैशाखी र मङ्सिरे पूर्णिमामा विशेष पूजाआजा हुने गरेको छ। समुदायका तन्नेरीदेखि पाकासम्म आफ्नो संस्कृति र परम्परा संरक्षणमा जुटेका हुन्।
मरण जन्म सबै इतिश्री संस्कार हामीले भुजेलबाटै गर्ने गरेका छौँ होइन, भुजेल विधिबाटै गर्ने गरेका छौँ।
समुदायको समग्र उन्नतिसँगै संस्कृति संरक्षणका लागि सरकारवाला निकायले ठोस पहल गर्न आवश्यक छ।
जात जाति भाषा धर्मको संस्कृतिको चाहिँ एउटा संरक्षण गर्नुपर्छ भनेर चाहिँ एउटा स्थानीय सरकारले यो प्रतिबद्धता गरेको छ।
स्थानीय भाषा, संस्कृति र परम्परा समाजका गहना हुन्। नयाँ पुस्ताका लागि पनि यिनलाई जोगाउन स्थानीय तहले पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर ताल आफैमा मनमोहक छ। त्यसमाथि तालमा रैथाने चराका चहल पहलले झनै आनन्दित बनाउँछ। तालमा अहिले रैथाने चराले बचेरा हुर्काइरहेका छन्।
जगदीशपुर तालको उत्तरी कुनामा सुन्दर र आकर्षक पंक्षी जल अप्सरा बचेरा हुर्क्याउन तल्लीन देखिन्छ। तालकै पूर्वी कुनामा हरिहाँस बचेरालाई आहार खुवाउन सिकाइरहेको छ। मानव निर्मित मुलुकको सबैभन्दा ठुलो यो तालमा बगाले सिमकुखुरा, कुर्मा, लाम औले, सिलसिले हाँस, सिमकुखुरा र ध्यानी बकुलाले बचेरा हुर्क्याइरहेका छन्। त्यस्तै डुबुल्की चरा, कोटेरो मुनिया, रातो मुनिया, बस्तु बकुला र आस्कोटे बकुलाले पनि व्यस्तता बढाएको छ। उनीहरूको चिरबिराहट, कोकिलकण्ठे बोली र वात्सल्य प्रेम हेरेर सबै मन्त्रमुग्ध हुन्छन्, आह्लादित बन्छन्।
अहिलेको समयमा जगदीशपुर जलाशयमा थुप्रै सिमसारमा आश्रित चराहरू बच्चा कोरलिरहेको पाइन्छ।
तालमा अहिले 30 भन्दा बढी प्रजातिका रैथाने चराले गुँड लगाएर अन्डा पारेर बचेरा हुर्क्याइरहेका छन्। उनीहरू दिनभरि बचेराको हेरचाह र आहारको जोहो गर्न व्यस्त हुन्छन्।
30-35 प्रजाति चराले चाहिँ बच्चा कोराइरहेको अवस्था र पर्यटकहरूले हेर्दा पनि अलि छुट्टै मजा आउने किसिमको अनि आवाज चिर्बे चिर्बे सुन्दा पनि एकदम रमणीय लाग्ने गरिरहेको छ।
उनीहरू असारदेखि गुँड बनाउन सुरु गर्छन् र 3 साता ओथारो बसेर बचेरा कोरल्छन्। असोजसम्ममा हुर्काएपछि उडाएर लैजान्छन्। तालमा 350 भन्दा बढी रैथाने चराले गुँड लगाएर बचेरा हुर्क्याइरहेका छन्। 157 हेक्टरमा रहेको ताल मुलुकको दोस्रो पन्छी आरक्ष हो। चराले बचेरा हुर्काउन गरेको सङ्घर्ष, वात्सल्य प्रेम र उनीहरूका गतिविधि निकै रोमाञ्चक देखिन्छन्। यसलाई चरा पर्यटनसँग जोडेर अझै आकर्षक बनाउन सके मुलुकले फाइदा पाउने चराविदहरू बताउँछन्। सिँचाइ प्रयोजनका लागि निर्माण गरिएको ताल अहिले चरा अवलोकन गर्न मुलुककै उत्कृष्ट स्थल बनेको छ। तालमा 168 प्रजातिका चरा, 43 प्रजातिका माछा, 10 प्रजातिका उभयचर, 42 प्रजातिका सरीसृप र 32 प्रजातिका स्तनधारी जनावर पाइने रेकर्ड छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
प्रकृतिमा संस्कृति, संस्कृतिमा कला, यो नारालाई पुष्टि गर्न उदयपुरको एक समुदाय प्रयासरत छ। त्रियुगा नगरपालिका 5 श्रीपुरवासीले आफ्नो सामुदायिक वन क्षेत्रभित्र विश्वको सबैभन्दा ठूलो तीनचुला नागकुण्ड मयूरवन 3 साल क्षेत्र निर्माणका साथमा प्रकृतिलाई कला संस्कृतिपूर्ण बनाएको छ।
वनको बीचमा रहेको यो आकृतिले मयूर वनको संकेत गर्छ। उदयपुरको सरस्वती सामुदायिक वन उपभोक्ता समूहले मयूरको प्रजनन सहित संरक्षणको उद्देश्यले आफ्नो वन क्षेत्रलाई मयूर वन नामाकरण गरेको हो। त्यस अन्तर्गत यहाँका सबै धार्मिक सांस्कृतिक समुदायलाई समेट्ने गरी तीन चुला, शिवमूर्ति, नागकुण्ड निर्मित छ। यी सबै मौलिक र कलात्मक छन्।
मयुरको वासस्थानको लागि हामीले यो ठाउँलाई राखेका छौँ। र अर्को तपाईँको त्यहीभित्र पनि 3 साल भन्ने कार्यक्रम छ हाम्रो। 3 सालमा हाम्रो चाहिँ सखुवा साल, सती साल र एउटा औषधिजन्य भएको विजय साल पनि हेर्न सक्नुहुन्छ।
ठुला ठुला ढुङ्गाबाट निर्मित तीन चुला, रुखमा बनेको ढोल किराँत सभ्यताको प्रतीक हुन् भने शिवमूर्ति, नागढुङ्गा हिन्दू धर्मका प्रतीक हुन्। कलात्मक र आकर्षक मयूर, नाग, डुङ्गा, तीनचुले ढुङ्गा, ढोल आदिले प्राकृतिक पर्यावरण झल्काएको छ। सखुवा सालले भरिएको वनमा जडीबुटी जन्ने विजया साल र सतीसालको बिरुवा हुर्काइँदैछ। सांस्कृतिक एवं कलात्मक संरचनाले पर्यटक आकर्षित हुने गरेका छन्।
यो ठाउँ एकदमै राम्रो लाग्छ, एकदम हरियाली छ, पर्यटकीय रूपमा पनि विकसित हुँदैछ।
मयूर वनको प्राकृतिक सौन्दर्यतालाई सांस्कृतिक र कलात्मक बनाउने काम समूहभित्रबाटै भएको हो। जनश्रमदानदेखि मूर्ति निर्माणसम्मको योगदान उनीहरूको आफ्नै हो।
यसलाई झन्डै 2 महिना लाग्यो होला सर, मयुरलाई 1.5 महिना लाग्यो, तर खुद एक्लै काम गर्थेँ म।
मयूर वनको डाँडाबाट त्रियुगा भ्याली तथा पहाड र मधेससम्मको दृश्य अवलोकन गर्न सकिन्छ। मयूर वनको अवधारणा आत्मसात गरेको छोटो समयमै प्राकृतिक, सांस्कृतिक, धार्मिक पर्यटनको हिसाबले अब्बल बन्दै गएको छ। कान्तिपुर समाचारका लागि भोटराज राई, उदयपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।